आज मिति 2082 मङ्सिर महिनाको 10 गते बुधबारका दिन सबैलाई स्वागत छ। प्रदेश लोकसेवा आयोगतर्फ गण्डकी प्रदेशले आज भर्खर नयाँ भ्याकेन्सी खुलाएको छ है, प्राविधिक र अप्राविधिक तर्फ पाँचौं लेभलको लागि। त्यो सम्बन्धी क्लास लिएर म तपाईहरुमाझ उपस्थित भइसकेको छु। अब यो क्लासमा मैले तपाईहरुलाई गण्डकी प्रदेशले भ्याकेन्सी खुलाएको छ त्यो सम्बन्धी डिटेलमा तपाईलाई सबै मैले भनिदिनेछु है। तपाईको उमेरको हद कति चाहिन्छ हैन, अनि तपाईले कति पढेको हुनुपर्छ हैन, त्यसपछि तपाईको चाहिँ दरखास्त दस्तुर कति, अनि तपाईले चाहिँ कसरी अनलाइन फर्म भर्ने सबै मैले तपाईलाई डिटेलमा भनिदिन्छु। र तपाईको अनलाइन फर्म हामीले पनि भरिदिन्छौँ है। क्लास लिने विद्यार्थी हुनुहुन्छ भने क्लास लिएपछि हामीले नै फर्म भरिदिने हो है। ल हेर्नुहोस्, अब तपाईको चाहिँ भ्याकेन्सी भनेको आज प्रकाशन भएको 2082 है 8 महिना 10 गते आज भर्खर है बिहान प्रकाशन भएको, थोरै तपाईको चाहिँ ढिला भएको छ। यही भ्याकेन्सीलाई हेरेर तपाईले चाहिँ तयारी गर्ने, ठिक छ नि। ल हेर्नुहोस्, त्यसपछि अब यो भनेको तपाईको चाहिँ प्राविधिक तर्फ है, टेक्निकल लाइन तर्फ हो, यो भनेको प्राविधिक तर्फ भयो। सिभिल इन्जिनियर हैन, स्थानीय तह है, स्थानीय तह भनेपछि थाहा छ नि, स्थानीय भनेपछि तपाईको चाहिँ तपाईको गण्डकी प्रदेशमा 11वटा जिल्ला छ हो, त्यो 11वटा जिल्लाको तपाई चाहिँ गाउँपालिका है, नगरपालिका हैन, तपाई चाहिँ उपमहानगरपालिका, त्यसमा चाहिँ तपाई के हुने हो, सिफारिस हुने हो है स्थानीय भनेपछि। अनि तपाईको चाहिँ खुलामा है 11 जना तपाईको चाहिँ खोजेको छ, यो तपाईको प्राविधिक तर्फ भयो। अब इक्जाम भनेको 2082 10 महिना 5 गते हैन बिहान 11 बजे हुने भएको छ। अनि त्यसपछि यो प्रकाशन भइसक्यो, तपाईको चाहिँ प्रथम चरणको है परीक्षाको नतिजा प्रकाशन हुने टाइममा तपाईको चाहिँ दोस्रो चरणको है, दोस्रो चरणको के गरिदिन्छ तपाईको चाहिँ मिति तोकिदिन्छ है, त्यो भनेको छ यहाँनिर। अब यो तपाईको खासै तपाईले चाहिँ जतिले पनि प्राविधिक है त प्राविधिक तर्फ तयारी गर्दै हुनुहुन्छ यो तपाईले मजाले हेर्नु होला, मैले खासै हेरिनँ। अब मैले यहाँनिर हेर्छु तपाईको चाहिँ अप्राविधिक तर्फ है, अप्राविधिक तर्फ हेरिदिन्छु मैले। तपाईको यहाँनिर हेर्नुहोस् त के भनेको छ, अप्राविधिक पदहरू भनेको छ है। अब यो अप्राविधिक पदहरू भनेपछि तपाईको चाहिँ प्रशासन र तपाईको लेखातर्फ खुलेको छ है, प्रशासन र लेखा दुईवटा तर्फ चाहिँ तपाईको खुलेको छ। यो पनि स्थानीयमै हो है, स्थानीयमै हो। अनि तपाईको चाहिँ अब यो भनेको पाँचौं तह है, पाँचौं तहको खुल्या हो। तपाईको पाँचौं तह भनेपछि नायब सुब्बा सरह पदको है, नायब सुब्बा सरह पदको चाहिँ भ्याकेन्सी आज भर्खर खुल्या हो। अब त्यसपछि यहाँनिर मैले तपाईलाई डिटेलमा भनिदिन्छु कुन पदमा कति खुल्या छ हैन, कुन पदमा तपाईलाई कति खोज्या छ हैन, अनि तपाईको चाहिँ कुन समूहबाट कति खोज्या छ सबै मैले तपाईलाई डिटेलमा भनिदिन्छु। र तपाईको एक्जाम कहिले हुने हैन, त्यसपछि तपाईको चाहिँ दरखास्त दस्तुर कति, अनि तपाईको चाहिँ उमेरको हद कति हैन, परीक्षा केन्द्र कहाँ, सबै मैले यो क्लासमा तपाईलाई डिटेलमा जानकारी दिन्छु है। सबैले धैर्य गरेर मजाले यो क्लासलाई हेर्नु होला है। अब यहाँनिर के भनेको छ भन्नुहुन्छ भने वरिष्ठ प्रशासन सहायक है, प्रशासनतर्फ तपाईको चाहिँ स्थानीयमा तपाईको चाहिँ खुल्लाबाट है, खुल्लाबाट 20 जना खोज्या रहेछ, 20 जनाको संख्या तपाईको चाहिँ 20 जनाको भ्याकेन्सी खुल्या छ। त्यसपछि अर्को तपाईको चाहिँ लेखातर्फ स्थानीयमै है तपाईको चाहिँ खुल्लाबाट 4 जनामा भ्याकेन्सी खुल्या हो। त्यसपछि अर्को तपाईको यहाँनिर छ है वरिष्ठ प्रशासन सहायक तपाईको चाहिँ प्रशासनतर्फ महिलामा तपाईको चाहिँ 4 जना खोज्या छ है, 4 जना खोज्या छ। त्यसपछि 4 जना भन्छु 5 जना है, 5 जना खोज्या छ। त्यसपछि अर्को तपाईको चाहिँ लेखामा 1 जना महिलाबाट 1 जना भयो है। त्यसपछि तपाईको चाहिँ अर्को यहाँनिर प्रशासनमै तपाईको चाहिँ आदिवासी जनजातिमा चाहिँ 4 जना खोजेको छ है। त्यसपछि तपाईको चाहिँ अर्को भनेको यहाँनिर प्रशासनमा तपाईको चाहिँ दलितबाट है 3 वटाको भ्याकेन्सी खुल्या छ है, कोठा खुल्या छ। त्यसपछि अर्को तपाईको चाहिँ स्थानीय लेखाबाट तपाईको चाहिँ दलितमा 1 जनाको खुल्या छ, त्यो पनि हेर्नु होला है। अनि त्यसपछि तपाईको चाहिँ प्रशासन हैन, अनि तपाईको चाहिँ विपन्न खचारेमा 1 जना भयो। अनि त्यसपछि तपाईको चाहिँ प्रशासनमै है थारूमा चाहिँ 1 जना भयो। त्यसपछि तपाईको प्रशासनमै 1 जना भयो मुस्लिमबाट, अनि मधेसीबाट प्रशासनमै 1 जना भयो। अनि तपाईको इक्जाम हुने भनेको कहिले इक्जाम हुन्छ भन्ने तपाईको चाहिँ भन्दा यहाँनिर तपाईको चाहिँ डिटेलमा छ, हेर्नुहोस् त। तपाईको इक्जाम भनेको 2082 10 महिना 22 गते है तपाईको चाहिँ बिहान 11 बजे हुने भएको छ। अनि तपाईको यो प्रथम चरणको इक्जाम भइसक्यो हैन, नतिजा आउने टाइम समय बखत भइसक्यो बेला, त्यो टाइम भइसकेको बेला तपाईको चाहिँ दोस्रो है। तपाईको चाहिँ दोस्रो परीक्षा कहिले हुने भनेर तपाईको दोस्रो चरण कहिले हुन्छ भनेर यहाँनिर राखिदिने हो। अनि त्यसपछि अर्को थाहा पाउनु पर्ने भनेको तपाईको के छ भन्दा परीक्षाको किसिम है। परीक्षाको किसिम भनेको तपाईको चाहिँ लिखित परीक्षा, सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। तपाईको चाहिँ पाठ्यक्रममा तोकिए बमोजिम है। तपाईलाई मैले एकछिनमा पाठ्यक्रम पनि राखिदिउँला। अनि त्यसपछि परीक्षा केन्द्र भनेको पोखरामा हुने भयो। तपाई जुनसुकै प्रदेशमा हुनुहुन्छ, यो 7वटा प्रदेशमध्ये तपाई जुनसुकै प्रदेशको है व्यक्ति भए पनि, नागरिक भए पनि तपाईले चाहिँ यसमा फर्म भरेर एप्लाई गरेर मजाले तयारी गर्न मिल्यो। तर तपाईले परीक्षा दिन चाहिँ पोखरामै जानुपर्छ है। गण्डकी प्रदेशको परीक्षा केन्द्र भनेको पोखरा भएकाले पोखरामै तपाई गएर परीक्षा दिनुपर्छ है। अनि त्यसपछि अरू केही छ भने यहाँनिर छ तपाईको दरखास्तको माध्यम भनेको छ है। दरखास्तको माध्यम यो खासै हेर्नु परेन। अनि त्यसमा तपाईले हेर्नुपर्ने भनेको यहाँनिर यो पनि हेर्नुपर्छ है। दरखास्त दिने अन्तिम मिति भनेको 2082 9 महिना 1 गतेसम्म दोब्बर दस्तुर है। दोब्बर दस्तुर तिरी तपाईँको चाहिँ 2082 9 महिना 8 गतेसम्म। केही बुझ्नु मन छ, केही जिज्ञासा छ भने कन्ट्याक्ट गर्ने है। नम्बर स्क्रिनमा छ, यो नम्बरमा कन्ट्याक्ट गर्ने। क्लास पनि लिने हो भने सम्पर्क गर्नुहोला है। क्लास लिने हो भने पनि सम्पर्क गर्ने। अनि उमेरको हद, अब यो थाहा पाउनुपर्छ उमेरको हद है। अब तपाईँको चाहिँ 2082 9 महिना 1 गतेसम्म तपाई चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको साथै महिला वा अपाङ्ग उम्मेद्वारको हकमा तपाईँको चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै तपाईँको चाहिँ स्वास्थ्य सेवा तर्फका पदमा है, तपाईँको चाहिँ प्राविधिक तर्फका पदमा तपाईँको चाहिँ दरखास्त दिन उमेर हद भनेको 18 वर्ष पुरा भई है 45 वर्ष ननागेको हुनुपर्नेछ भनेर यो पनि तपाईँले थाहा पाउने, ठिक छ नि। अनि त्यसपछि तपाईँको अर्को भनेको दस्तुर है, दरखास्त दस्तुर भनेको तपाईँको चाहिँ 700 रहेछ। अनि तपाईँको चाहिँ अरू तपाईँले समावेशी समूहतर्फका तपाईँको चाहिँ थप विज्ञापनमा आवेदन दिने भए तपाईँले चाहिँ उम्मेदवारको है, उम्मेदवारको थप समूहको तपाईँले चाहिँ 200 थप गर्नुपर्छ र तपाईँको चाहिँ थप समूह पत्रका लागि तपाईँको चाहिँ प्रति समूह थप तपाईँले चाहिँ 200 बुझाउनु पर्नेछ भनेको छ। यो पनि तपाईँले थाहा पाउनु होला। त्यसपछि तपाईँको चाहिँ दरखास्त है दस्तुर बुझाउने तपाईँको चाहिँ विधि र स्थान भनेको छ। अब कहाँ गएर बुझाउने यो पनि तपाईँले मजाले हेर्नु होला, हेरेपछि थाहा भइहाल्छ है। अनि त्यसपछि अर्को छ दरखास्त दस्तुर बुझाउने अवधि कहिलेसम्म बुझाउने, तपाईँको चाहिँ 2082 9 महिना 9 गतेसम्म बुझाउनु पर्यो। अब तपाईँको सार्वजनिक बिदा परेको है, सार्वजनिक बिदा परेमा सार्वजनिक बिदा पछि कार्यालय खुलेको दिनको है तपाईँको चाहिँ कार्यालय समयमा बुझाउने हैन, त्यो बेला चाहिँ बुझाउने। कहिलेकाहीँ बिदा पर्यो हैन, सार्वजनिक बिदा पर्यो भने कार्यालय खुलेको टाइममा चाहिँ बुझाउनु पर्यो। अब तपाईँले चाहिँ के के अपलोड गर्नुपर्छ हैन, अपलोड गर्नु तपाईँको चाहिँ कागजातहरू के के चाहिन्छ यहाँनिर लेखिदिएको छ, यो सबै तपाईँले पढ्नु होला है। यो मजाले हेर्ने, केही बुझ्नु मन छ, केही जिज्ञासा छ भने कन्ट्याक्ट गर्ने, नम्बर देख्नु भएको छ नि, नम्बरमा कन्ट्याक्ट गरेर मजाले सोध्ने है, डिटेलमा सोध्ने, केही फरक पर्दैन, डराउने होइन, मजाले सोध्नु होला। त्यसपछि अर्को छ अन्तर्वार्ता हुने मिति भनेको लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ भनेको छ। अब पदमा रही गर्नुपर्ने कामको विवरण भनेको सेवा गर्नु पर्यो, समूह सम्बन्धी हैन, प्रचलित कानुनले तोकेको बमोजिम है, अहिले तपाईँको के कानुन चलिरहेछ हैन, कस्तो कानुन चलिरहेछ हो त्यो कानुन अनुसार तपाईँले चाहिँ काम गर्नु पर्यो। अनि सेवा शर्त र सुविधा, तपाईँको सुविधा के कस्तो हुन्छ भन्दा प्रचलित कानुन बमोजिम अहिले के कस्तो सुविधा छ त्यही अनुसार तपाईँको सुविधाहरू पाउनुहुन्छ, तपाईँको सुविधाहरू हुन्छ है। यो पनि तपाईँले थाहा पाउनु होला। अब खासै अरू चाहिँ तपाईँको यहाँनिर केही छैन, यो तपाईँले केही पढ्नु मन छ भने मजाले पढ्नु होला है, यो मजाले पढ्न सक्नुहुने भयो। अनि अर्को थाहा पाउने भनेको तपाईँको चाहिँ 11-12 मा तपाईँको चाहिँ 1.6 जिपिए छ है, तपाईँको थोरैमा डी प्लस छ भने पनि तपाईँले मजाले एप्लाई गर्न मिल्छ है। थोरैमा तपाईँको चाहिँ डी प्लस आएको छ हैन, 11-12 मा तपाईँको चाहिँ 12 है, यो तपाईँको नायब सुब्बा भनेपछि 12 क्लियर गरेकाले मात्रै तपाईँले चाहिँ फर्म भर्न पाउनुहुन्छ है। 12 क्लियर गर्नुभएको छ, +2 क्लियर गर्नुभएको छ भने तपाईँले मजाले एप्लाई गर्न मिल्यो। तपाईँसँग डी प्लस छ, थोरैमा डी प्लस छ भने पनि तपाईँले मजाले एप्लाई गर्न मिल्ने भयो, ठिक छ नि। यो पनि तपाईँले थाहा पाउने है, यो पनि तपाईँले थाहा पाउने। अरू खासै केही छैन तपाईँको है, हेर्नुपर्ने केही छैन। हेर्नु मन छ हैन, मजाले पढ्छु सबै पढ्छु भन्नुहुन्छ भने मजाले पढ्नु होला। अरू खासै तपाईँको चाहिँ केही छैन यहाँनिर। यति हो तपाईँको प्राविधिक र अप्राविधिक तर्फ पाँचौँ तहमा भ्याकेन्सी खुलेको हो है, भ्याकेन्सी खुलेको यो भनेको धेरै हो।
प्रदेशले यति धेरै चाहिँ खासै खुलाउँदैन है, यो पटक चाहिँ धेरै खुलाएको हो। अब तयारी गर्ने हो है, सेल्फ स्टडी नै गर्नु, सेल्फ स्टडी नै गर्छु भन्नुहुन्छ भने राम्रो। अब सेल्फ स्टडी गर्न सकिन्न सर, क्लासै लिने हो, तिनवटै पेपरको क्लास लिने हो, फुल कोर्सको क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्ने है। तपाईँको क्लास छ एकदम बेसिक लेभलदेखि जान्छ, तपाईँको इक्जामसम्म जान्छ है। तपाईँको त्यो तिनवटै पेपरको क्लास छ, तिनवटै पेपरको इक्जामसम्मै क्लास जान्छ, सबै डिटेलमा पढ्ने हो, सबै हेर्ने हो। र तपाईँलाई मैले एकछिनपछि यो तपाईँको सिलेबस पनि राखिदिउँला मैले है, सबै सिलेबस राखिदिउँला। र क्लास लिने विद्यार्थीले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने, केही बुझ्न मन छ, केही सोध्न मन छ, केही जिज्ञासा छ भने नम्बरमा कन्ट्याक्ट गरेर मजाले निर्धक्कका साथ सोध्नु होला। ल, यति भन्दै म यो विज्ञापन अर्थात् यो क्लासबाट छुटिन्छु। हवस् त, धन्यवाद।